सबैजनालाई जय मसीह। विशेष गरी अब आज हामी केही परमेश्वरको वचन हेर्छौँ। आज 2076 साल चैत्र 16 गते यो समयमा हामी प्रभुको उपस्थितिमा आएका छौँ। प्रभुले हामीलाई सबै प्रकारका परिस्थितिमा जाने सौभाग्य मौका हामीले पाएका छौँ। अहिलेको घडी, अहिलेको समय परमेश्वरले दिनुभएको एउटा समय हो। यो समयमा उहाँको चक्रव्यूह, उहाँको समयमा हामीलाई ल्याइ पुर्याउनु भएको छ। किनभने यो कुनै पनि मानिसको इच्छाद्वारा केही पनि हुँदैन। सबै प्रभुले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। रोमीको पुस्तक 8:28 पद अनुसार प्रभुले कहिल्यै पनि गल्ती गर्नुहुन्न। हामीले कहिल्यै पनि प्रभुलाई गल्ती सोच्नु हुँदैन, किनभने उहाँ सधैँभरि उहाँले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। सोही अनुसार आज सारा संसारमा लकडाउनको स्थिति छ अनि हामी सबैजना एउटा प्रतिबन्धित अवस्थामा हामी रहेका छौँ। त्यसमा हामी खुसी हुनुपर्छ। प्रभुले जस्तो समय दिन्छ, प्रभुको वचनमा लेखेको छ व्यवस्था, जस्तो दिन त्यस्तै शक्ति। त्यस कारण सबै दिनहरूमा परमेश्वर एक समान हुनुहुन्छ। हिब्रू 13:8 3 अनुसार। सोही अनुसार आज एउटा हाम्रो इतिहासमा कहिले नबिर्सिने क्षण आज हामीले भोग्न पायौँ। हाम्रो बाबुबाजे पिता पुर्खाहरू बितेर गए, तर आज हामीले यो संसारमा पहिलोचोटि हुनसक्छ यो लकडाउन भन्दा पनि एउटा घरमा बस्ने, चुपचापसँगले रहने समय, कोठा थुनेर रहने समय प्रभुले नै ल्याउनु भएको हो। संसारमा यस्ता कर्फ्यूहरू लाग्छन्, बाहिर ननिस्किनु, घरभित्रै बस्नु। एउटा देशको कानुन, देशको आन्दोलन, राजनीतिक वातावरणको कारण कति समस्याहरू, जटिल समस्या पर्दाखेरि यस्तो समय आउँछ। तर एउटा देशमा आउँछ, कुनै एउटा क्षेत्रमा मात्रै आउँछ, एउटा जिल्लामा मात्रै आउँछ, एउटा सहरमा मात्रै आउन सक्छ। तर आज यो एउटा नेपाल देशमा मात्र नभएर सारा विश्वभरि नै आज यो सङ्कटकालीन अवस्था, यो महामारी फैलिएको अवस्था छ। यो कुनै मानवले बनाएको कुराहरू होइन। मानवलाई एउटा माध्यम बनाएर सबै कुराहरू जे गर्नुहुन्छ उहाँले आफ्नो समय अनुकूल अनुसार परमेश्वरले गरेको हुनसक्छ। हामी यसमा दुई मत हुनु हुँदैन। प्रभुको वचनले जे भन्छ ठिक भन्छ। उहाँले भन्नुभएको छ आकाश पृथ्वी बितेर जान्छ तर मेरो वचन बित्नेवाला छैन। सोही अनुसार आज हामीले सोही विषयलाई केही नजर राखेर हामी केही परमेश्वरको वचन हेरौँ। आज यहाँ मात्र नभएर हाम्रा प्रिय दाजुभाइ दिदीबहिनी, हाम्रो पहिचानमा रहनुभएका सम्पूर्ण विश्वासीजनहरू लगायत प्रभुलाई विश्वास नगर्ने जतिजना हुनुहुन्छ, हामी सबै एउटा ईश्वरका सृष्टिहरू हौँ। सबैजनाले यो परमेश्वरको छोटो एउटा दुर्बलमा भइकन गएको सन्देश सुनि बुझिकन हाम्रो हृदयलाई केही स्थिर गर्ने, नबुझेको कुराहरू बुझ्ने, हामीले नजानेको कुरा जान्ने प्रभुले एउटा मौका म आफैको लागि अनि हाम्रो लागि अवश्य दिनुहुन्छ। किनभने परमेश्वरले परिस्थिति अनुसार आफ्नो आवाज दिनुहुन्छ। उहाँको भण्डारमा सबै कुराहरू छ। पहिलो कोरिन्थी 4:1 अनुसार उहाँको भण्डारबाट उहाँले आफ्नो समयमा खटाइ खटाइ दिनुहुन्छ। भजन सङ्ग्रह 68:11 पद अनुसार उहाँले आफ्नो वचन पठाउनुहुन्छ। सो वचन अनुसार आज हामीलाई भजन सङ्ग्रह 147:18 पद अनुसार हामीलाई पगाल्नुहुन्छ, ताकि हामी भएको कसरहरू सबै हितोपदेश 25:4 पद अनुसार सबै कसरहरू चाँदीको कसर निकालिदिए, त्यहाँदेखि तिमी केही कुराहरू परमेश्वरको सामने बनिन सक्छौ भन्नुभएको छ। परमेश्वरको वचनले जहिले पनि हामीलाई खार्ने काम गर्छ, बनाउने काम गर्छ। यो परिस्थितिहरूले हामीलाई खार्ने काम, बनाउने काम गर्छ। सो अनुसार अब हामी परमेश्वरको वचनलाई केही मात्रामा निहालौँ। तपाईँहरूले पनि यसलाई सुन्नुहोस्, बुझ्नुहोस्। कमी कमजोर त काहीँ हुन गएको खण्डमा दुर्बल भाइ एउटा व्यक्ति हो, मान्छे सिद्धतामा हुँदैन, क्षमा गर्नुहोस् है। परमेश्वरले हामीलाई अब विशेष गरी अहिले संसारमा जुन महामारी यो चलिरहेको छ, यो भाइरस है, कोरोना कयौँ महिना अगाडिदेखिको हाहाकार हो। नेपालमा पनि थोरै हप्ता 10 दिन अगाडिदेखि नै नेपालमा आफ्नो पनि यो कोरोना भाइरस सङ्क्रमित कतिपय मानिसहरूमा देखा परेको कारणले गर्दाखेरि सबै क्षेत्रहरूमा, सबै सहर बजारहरूमा यसरी लकडाउन गरेर आफ्नो घरमा बस्ने समय प्रभुले दिनुभएको छ। यस कारणले गर्दाखेरि आज प्रभुको वचनमा मान्छे प्रभुको वचनले लेखिएको छ, सबै कुराहरू प्रभुको वचनमा छ होइन। उपदेशकको पुस्तक 3 अध्यायमा सबै कुराहरूको समय छ भन्नुभएको छ। सबै कुराको समय छ, जसमा पढ्दै लाँदाखेरि 3:5 पदमा लेखिएको छ, अँगालो हाल्ने समय छ, अँगालो नहाल्ने समय छ। आज हामीले अँगालो हानेर कमाल गर्थ्यौँ आफ्नो साथीभाइसँग भेट्दाखेरि, सम्बोधन गर्दाखेरि हात मिलाउँथ्यौँ, तर यो समय पनि आज प्रभुले दिनुभएको समय हो, नगर्नु भनेका छन् है। यशैया 26 अध्यायको 20 पदमा कोठा थुनेर चुपचापसँगले भित्र बस, प्रभुको क्रोध शान्त नहुन्जेलकै समयको लागि प्रभुले भन्नुभएको छ। मत्ती 6 अध्यायको 6 पदमा भन्नुभएको छ, गुप्तमा हुनुहुने पितालाई ढोका थुनेर प्रार्थना गर भन्नुभएको छ। हामीले कयौँचोटि सेवा गर्दाखेरि वचनमा आत्मिक अर्थ लगायौँ, सही हो, तर आज व्यवहारिक रूपमै हामी कोठा थुनेर भित्र बस्ने समय पनि आयो। नोहका परिवार पनि, नोह श्रीमान श्रीमती, उहाँका 3 भाइ छोरा 3टा बुहारी पनि 40 दिन 40 रातसम्म आज नोहको जहाजभित्र चुपचापसँगले उहाँको आज्ञाअनुसार ढोका थुनेर बस्नु पर्यो। यस्ता परिस्थितिहरू आउँछन्। यो महामारीहरू अहिले मात्र होइन, पहिलाको जमानामा धेरै आएका थिए। त्यसै कारण प्रभुको वचनमा यो प्रायश्चितको आवश्यकता छ मान्छेलाई। त्यस कारण प्रभुको वचनमा यो महामारी चाहिँ प्रभुका जनहरूको लागि बाइबलमा धेरै जग्गामा महामारीको सम्बन्धमा लेखेको छ। अनि यो महामारीबाट बचाउने उपाय, महामारीबाट पाउने हामीले उपाय रक्षा भनेको केवल परमप्रभुमा मात्रै छन्। यसकारण हामी परमेश्वरको वचनबाट केही हामी हेर्छौँ, होइन? प्रभुले हामीलाई सहायता गरेका हुन्, किनभने प्रभुले कहिल्यै पनि गल्ती गर्नुहुन्न। हामीले अघि पनि हेऱ्यौँ। सोही अनुसार अब हामी होइन कस्ता कस्ता महामारी आपद विपदहरू आउँछन् संसारमा र हामीले घमण्ड गर्नु भन्ने केही पनि छैन है प्रियहरू हो। आज महामारीको कारण देश विदेशमा छरिएकाहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो गाउँमा भागेर आउँछन्, गाउँमै है कहाँदेखि कहाँ भाग्छन्। तर प्रभुको वचनमा लेखेको छ भजन सङ्ग्रह 149 अध्यायको 7 पद र 8 पदमा म तपाईँहरूलाई होइन परमेश्वरको वचन सुन्नुहोस्। तपाईँहरूले यहाँ लेखिएको छ, हामी परमप्रभुको दृष्टिबाट कहाँ भाग्न सक्छौँ? यो महामारीबाट भाग्न कहाँ सक्छौँ? हामी कहीँ पनि भाग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई चाहिँ बुझ्नुपर्छ होइन। 139 अध्यायको कुरा छ, 149 चाहिँ होइन, 139 अध्यायको 7 पद। तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाश उक्लेँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानका पखेटाहरूमा उडेर समुद्रका आखिरी भागहरूमा गई बसेँ भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ र तपाईँको दाहिने हातले मलाई समात्नेछ। परमप्रभुको दृष्टिबाट भाग्ने जग्गा कहाँ छ? संसारको कुनै ठाउँमा कुनै जग्गामा भागे तापनि हेर्नुहोस् त महामारी नपुगेको कहाँ छ? यसकारण ठुलालाई पनि महामारीले छोडेका छैनन्, बालकलाई पनि छोड्दैनन्, जवानलाई पनि छोड्दैनन्, धनीलाई पनि छोड्दैनन्, ज्ञानीलाई पनि छोड्दैनन्, बुद्धिमानलाई पनि छोड्दैनन्, बलवानलाई पनि छोड्दैनन्। हेर्नुहोस्, महामारीको शिकार बनिनुपर्छ। यसकारण हाम्रो शरणस्थान परमप्रभु हुनुहुन्छ। तपाईँहरू आज शरणस्थान केवल परमप्रभु हुनुहुन्छ है। भजन सङ्ग्रह 46 अध्यायको 1 पदमा त्यो लेखिएको छ, हाम्रो शरणस्थान प्रभु हुनुहुन्छ। र हामी परमप्रभुको आत्माको दृष्टिबाट संसारमा यो भागेर जाने कहाँ छ र? कहीँ पनि छैन। त्यसै कारण बाइबलमा प्रभुले भन्नुभएको छ, मेरो शरणस्थान परमेश्वर हाम्रा शरणस्थान र बल हुनुहुन्छ है भन्नुहुन्छ। बल सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हाम्रा परमप्रभु परमेश्वर हुनुहुन्छ। यसकारण परमप्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ होइन, हाम्रो बल हुनुहुन्छ होइन। यसकारण परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। यो कुरा चाहिँ पक्का हो। अब यसमा भने फेरि अर्कै कुरा मान्छेले नसोच्नुहोस्। यहाँ भजन सङ्ग्रह 9 अध्यायको 9 पदमै लेखेको छ, परमप्रभु थिचोमिचोमा परेकाहरूका निम्ति पनि शरणस्थान बन्नुहुनेछ, सङ्कटका बेलामा शरणस्थान। आज शरणस्थान सबै कुराहरू गर्ने परमेश्वर हो है। बाइबलमा यशायाहको पुस्तक 45 अध्यायको 7 पदमा लेखिएको छ है। यो कुराहरू पनि हामी पाउँछौँ। सबै कुराहरू बनाउने परमेश्वर, ज्योति रच्ने अन्धकार सृष्टि गर्ने मै हुँ, शान्ति दिने र विपत्ति सृष्टि गर्ने मै हुँ। यी सबै कुराहरू गर्ने परमप्रभु म नै हुँ। सबै कुराहरू गर्ने परमेश्वर, उहाँको इच्छा बिना एउटा केही पनि हुँदैन। उहाँको इच्छा बिना प्रभुको वचनमा लेखेको छ होइन, मत्तीको पुस्तक 5 अध्यायको 36 पदमा एउटा केश पनि भुइँमा झर्दैन होइन। यहाँ बाइबलमा मत्ती 5:36 मलाई बाइबलले भन्छ, किनकि तिमीले एउटा केश पनि सेतो वा कालो बनाउन सक्दैनौ भन्छ परमेश्वरको वचन इच्छा बिना चाहिँ। यसै कारण 10 अध्यायको 36 पदमा बाइबलमा यहाँ है प्रभुले भन्नुहुन्छ, यहाँनिर के भन्नुहुन्छ भनेदेखि मानिसका यहाँ बाइबलमा लेखेको छ, मानिस 10 अध्यायको 30 लेखेको छ यहाँनिर, तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्।
भन्छ। शिरको केशधरी पनि गन्ती गरेका छन्। त्यसकारण परमेश्वरको इच्छा बिना एउटा शिरको केशधरी पनि भुइँमा झर्दैन र प्रभुले जे गर्नुहुन्छ आफ्नो समयमा गर्नुहुन्छ, यसमा हामी हिचकिचाउने कुराहरू आउँदैन। तर यो महामारीले चाहिँ मान्छेलाई के गर्छन् त, कहाँसम्म पुर्याउँछन्, यो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ है। यो महामारीले चाहिँ मान्छेलाई हामीले बुझ्नुपर्छ, मान्छेलाई यो कुरा प्रभुले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। यो महामारीले चाहिँ मान्छेलाई के गर्छ, घमण्डी मान्छेहरूलाई नम्र बनाउँछ। परमेश्वरको क्रोध, परमेश्वरको बदला भन्ने कुरा चाहिँ यस्तो हुन्छ। किन यस्तो आयो त? मान्छेले परमेश्वरको विरुद्धमा उठेको कारण घमण्डीलाई नम्र बनाउँछ। नास्तिक, म ईश्वरै मान्दिनँ भन्नेहरूलाई ईश्वर छ भन्ने आस्तिकवादी बनाउँछ, नास्तिकलाई आस्तिक बनाउँछ, घमण्डीलाई नम्र बनाउँछ। अन्यलमा परेका, दुविधामा परेकाहरूलाई ठिक बाटो खोज्ने यतिखेर बनाउँछ। हेर्नुहोस् त, यसै कारणले आफ्नो बलको घमण्ड, धनको घमण्ड, बुद्धिको घमण्डमा रहेकाहरूलाई प्रभुमा पश्चातापी बनाउँछन्। यसै कारण गर्दाखेरि परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। यस कारण बाइबलमा लेखिएको छ, अब यो केही पनि होइन, होइन, यो महामारी केही पनि होइन। प्रभुको वचनमा पहिलाको जमानामा यहाँनिर पहिलो शमूएल 24 अध्यायको 15 पदमा लेखिएको छ है। पहिलो शमूएल 24 अध्यायको 15 पदमा के लेखिएको छ भन्दाखेरि यहाँनिर 24 अध्याय है, दोस्रो शमूएल रहेछ, दोस्रो शमूएलको पुस्तक 24 अध्यायको दाउदले इजरायलका मानिसहरूलाई गन्न लाए। उसले है नगन्नु भनेर उसका सेनापतिले भन्दा पनि गन्नु कि गन्नु भनेको कारण परमेश्वरको क्रोध त्यसमा गनियो। र 24 अध्यायको 15 पदमा यहाँ लेखेको छ, तब परमप्रभुले त्यस बिहानदेखि तोकिएको समयसम्म इजरायलमाथि एउटा महामारी पठाउनु भयो अनि मानिसहरूबाट दानदेखि बेर्शेबासम्म 70,000 पुरुषहरू मरे। 3 दिनमा 70,000 पुरुषहरू मरे। त्यतिखेर मान्छेको घमण्डको कारण, परमेश्वरको अनाज्ञाकारीको कारण मान्छेलाई नम्र बनाउनु, पश्चातापी बनाउनु। त्यस कारण दाउदले पश्चाताप गरे। प्रभु यहाँ उसले भन्छ 17 पदमा, जब दाउदले मानिसहरूलाई मार्ने ती दूतलाई देखे तब परमप्रभुसँग उनले बोलेर भने, हेर्नुहोस्, पाप त मैले गरेको छु र मैले नै दुष्ट काम गरेको छु, तर यी भेडाहरू यिनीहरूको के गरेका छन् र? तर म तपाईँलाई बिन्ती गर्छु, तपाईँको हात म माथि र मेरो बाबुको घरानामाथि परोस्। आफ्नो घमण्डलाई प्रभुको सामनेमा पश्चाताप गर्ने बनाएका छन्। 3 दिनमा 70,000 मरे, त्यो पनि इजरायलीहरूको बिचमा मात्रै। भने आज सारा संसारमा पनि आज 70,000 त मरेको छैन। भने यो महामारी एउटा राष्ट्रमा 70,000 मऱ्यो भने सारा संसारमा कति लाख कति करोड मान्छे मर्ला, हेर्नुहोस् त। यस कारण गर्दा बाइबलमा मत्तीको पुस्तक 14 अध्यायको 8 पदमा लेखेको छ, यो चाहिँ के हो भन्दा एउटा महामारीको पीडाको सुरु मात्रै हो भनेर मत्ती 24 अध्यायको 8 पदमा लेखेको कुरा तपाईँहरूले पढ्न सक्नुहुन्छ। बुझ्नुभयो त? यो कुराहरू छ है, मत्ती 24 अध्यायको 8 पदमा यो कुराहरू पढ्न सक्नुहुन्छ। यो चाहिँ सुरुवात मात्रै हो। यसकारण बाइबलमा अब यस्तो यस्तो घटनाहरू घट्नेवाला छन्, सुरुवात मात्रै भयो। अब कस्तो कस्तो घटना घट्छ त भन्दा हागैको पुस्तक 2 अध्यायको 6 पदमा लेखिएको छ। हागैको पुस्तक 2 अध्यायको 6 पदमा म अब आकाश र पृथ्वीलाई हल्लाउनेछु भन्नुहुन्छ। एकपल्ट थोरै समयपछि म आकाश, पृथ्वी, समुद्र र सुक्खा भूमिलाई हल्लाइदिनेछु। आकाशलाई हल्लाउँछु, पृथ्वीलाई हल्लाउँछु, समुद्रलाई हल्लाउँछु, सुक्खा भूमिलाई पनि हल्लाइदिनेछु भन्नुभएको छ। हेर्नुहोस् त, आकाश हल्लिन्छ, पृथ्वी हल्लिन्छ अनि सुक्खा भूमि पनि हल्लिन्छ। बुझ्नुभयो? र समुद्र पनि हल्लिन्छ। समुद्र हल्लिँदाखेरि आँधीहरू, विभिन्न प्रकारको सुनामीहरू, छालहरू गएर आज ठुला ठुला सहरहरू विनाशमा जान्छन्। आकाश हलाउँदा बाइबलमा लेखेको छ, हेर्नुहोस् त, कस्तो कस्तो आकाशका ताराहरू चन्द्रमाले घामले उज्यालो दिनेवाला छैन। आकाशको ताराहरू नेभाराको रूपबाट आज नेभारा झरे झैँ आज भुइँमा झर्नेवाला छन्। याद गर्नुहोस् त, अब त्यो हाम्रो समाजदेखि बाहिरको कुराहरू त्यो चाहिँ मान्छेले यो कुराहरू विचारमा जानै सक्दैन। यसको लागि यो त बाइबलमा के भन्छ, यसको लागि मूर्खता हुन्छ। यसै कारणले गर्दाखेरि यस्तो यस्तो घटनाहरू घट्छन् होइन। हागैको पुस्तक 2 अध्यायको 6 पदमा लेखेको छ, आकाश र पृथ्वी समुद्रमा सबैलाई हल्लाउँछु भन्छ। अनि मत्ती 24 अध्यायको 8 पदमा के लेख्यो भन्दाखेरि यो चाहिँ पीडाको सुरु हो भन्छ है। यस कारणले आज जसले परमेश्वरमाथि भरोसा परेको छ, जसले परमेश्वरलाई चिन्दछ, त्यो मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, चिन्छु भनेको छ है। यहाँ बाइबलमा नहुम 1:5 पदमा लेखेको छ, उहाँको कारणले पहाडहरू काम्छन्, डाँडाहरू पग्लन्छन् र उहाँको उपस्थितिमा पृथ्वी संसार त्यसमा बस्नेहरू सबैमाथि उचालिनेछन्। हेर्नुहोस् त, पहाडहरू काम्छन्, डाँडा पग्लन्छन्, उहाँको उपस्थिति पृथ्वी संसार त्यसमा सबै कुराहरू आज उथल पुथल हुन्छन्। यहाँनिर लेखिएको छ है। यस्तो यस्तो कुराहरू चाहिँ परमेश्वरको वचनमा हुनु बाँकी छ। यसमा परमेश्वरको वचनमाथि हामीले भरोसा पर्न सिकेका छौँ, परमेश्वरको वचनमाथि विश्वास गरेका छौँ। बाइबलमा लेखेको छ होइन, यहाँ यशायाह 24:1 पदमा पनि लेखेको छ, हेर परमप्रभुले पृथ्वीलाई रित्तो पार्नुहुनेछ, उजाड पार्नुहुनेछ, यसलाई उथल पुलट पार्नुहुनेछ अनि यसका बासिन्दाहरूलाई तितर बितर पार्नुहुनेछ। हेर्नुहोस्, परमेश्वरको प्रतिज्ञा यो हुन आवश्यकता नै, यो जगतको सुरु मात्रै हो, यो चाहिँ पीडाको सुरु हो प्रियहरू हो। त्यस कारणले आज परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। तपाईँ कस कहाँ जाँदै हुनुहुन्छ भागेर शरण लिनु कहाँ जाँदै हुनुहुन्छ? पृथ्वीको जुनै ठाउँमा पुगे तापनि, जुनै ठाउँमा गए तापनि तपाईँ कहाँ भाग्नुहुन्छ पृथ्वीबाट? अघि हामीले पढ्यौँ भजनसङ्ग्रह 139 अध्यायको 7 र 8 पद 9 पदमा, पृथ्वीको तल्लो कुनामा समुद्रमा जानुभयो त्यहाँबाट पनि तानेर निकाल्छ। जहाँसुकै मङ्गल ग्रहमा जानुहोस्, चन्द्रमामा जानुहोस्, कहाँ भाग्नुहुन्छ तपाईँ? परमेश्वरले त्यहाँबाट पनि तपाईँलाई झार्नुहुन्छ। उहाँको आँखाको दृष्टिबाट कहाँ लुक्न छिप्न सक्छौँ? यस कारणले गर्दाखेरि होइन परमेश्वरको वचन होइन कति सत्य छ, कति अकाट्य छ। बाइबलमा हामीले यो कुरा पढ्यौँ नि त होइन। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। भजनसङ्ग्रहको पुस्तक 20 अध्यायमा यहाँनिर के लेखेको छ भनेदेखि आज मान्छेले भरोसा को माथि पर्छ? कसैले रथमाथि, कसैले घोडामाथि भरोसा राख्छन्, तर हामी त हाम्रा परमेश्वरको नामको सम्झना गर्नेछौँ। आज प्रियहरू, आज परमेश्वरको नामको सम्झना गर्ने समय आइपुगेको छ। एउटै मात्र परमेश्वर होइन, एउटै मात्र परमेश्वर संसारमा आज सत्य ईश्वरलाई चिन्ने मौका यो हो। हामी जुनै ठाउँमा जुनै अवस्थामा बसे तापनि, जुनै धर्मको मान्छे हामी भए तापनि, जुनै जातको मान्छे भए तापनि, जुनै स्तरको मान्छे भए तापनि, हामी चाहे धनवान हौँ, चाहे ज्ञानी हौँ, चाहे बुद्धिमानी हौँ, चाहे एउटा उच्च ओहदामा बस्ने मान्छे हौँ, चाहे हामी बलवान हौँ, जस्तो सुकै भए तापनि तपाईँले यतिखेर आफ्नो सच्चा ईश्वरको खोजी गर्ने समय आइपुगेको छ। सच्चा ईश्वरको खोजी गर्ने, परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न, परमेश्वरले कसैलाई पनि तेरो मेरो भन्नुहुन्न। उहाँले प्रवेशको वचन लेखेको छ, उहाँले सबैलाई के गर्नुहुन्छ अरे? बराबर, हेर्नुहोस् त, बराबर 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 उहाँले चाहिँ के हो त न्याय गर्नुहुन्छ। बाइबलमा मत्तीको पुस्तक 5 अध्यायको 45 र 46 पदमा म तपाईँलाई पढेर सुनाउँछु। यहाँनिर के लेखेको छ भनेदेखि चाहिँ हो, यहाँ हेर्नुहोस् है, के लेखेको छ भनेदेखि चाहिँ मत्ती 5:45-46 पदमा उहाँले कसैलाई पक्षपात गर्नुहुन्न। प्रेरितको किताब 10:36 पदमा लेखेको छ, हामी सबैको एउटै ईश्वर हुनुहुन्छ र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी बर्साउनुहुन्छ। हेर्नुहोस् त, धर्मी अधर्मी सबैमाथि झरी बर्साउनुहुन्छ, दुष्ट असल दुवैमाथि उहाँले सूर्य उदाउनुहुन्छ। कसैलाई पक्षपात गर्नुहुन्न, कसैलाई पक्षपात गर्नुहुन्न उहाँले। परमेश्वरले 5000 मान्छेहरूलाई 5वटा रोटी र 2टा मान्छेलाई अघाउन्जेल खुवाउँदाखेरि पनि त्यहाँनिर 5 प्रकारका मान्छेहरू थिए प्रभुलाई पछ्याउने, सबै हृदयबाट प्रभु येशूलाई मानेर पछ्याएको थिएन। एउटा झुन्ड थियो उहाँको दोष पक्रिनको लागि उहाँको पछाडि लागेका थिए, उनीहरूको हृदयमा कतिखेर उसले गल्ती गर्ला र दोष पक्रौँला भन्थे। अर्को एउटा समूह थियो, उनीहरू चाहिँ एकदमसँगले प्रभुले उजाडीसम्म त्यत्तिकै पनि खानु दिन्छ, त्यो स्वाद पाउन खानको लागि कुद्ने मान्छेहरू थिए। तेस्रो झुन्ड थिए चिना चमत्कार निको हुनको लागि पनि प्रभुलाई पछ्याउने झुन्डहरू थिए। हेर्नुहोस् त, त्यस्ता त्यस्ता झुन्डहरू थिए। कतिजना चाहिँ आज निको हुनको लागि हेर्नुहोस् त पछाडि पर्ने झुन्डहरू थिए भने कतिजना सच्चा हृदयले प्रभुलाई पछ्याउने मान्छेहरू पनि त्यहाँनिर थिए, प्रभुको चेलाहरू। तर प्रभुले खुवाउँदाखेरि यिनीहरू सबैको हृदय प्रभुले जान्नुहुन्थ्यो होइन। यूहन्ना 2:24-25 पद तपाईँलाई थाहा छ, कुनै पनि मान्छेको हृदय उहाँबाट छिपेको हुँदैन थियो, सबैलाई स्पष्ट थियो। तर परमेश्वरले खुवाउँदाखेरि सबैलाई बसाएर सबैलाई खुवाउनु भयो। मेरो विरोधीहरूलाई चाहिँ नदे भन्नुभयो उहाँले, कहिल्यै भन्नु भएन। यसकारण पक्षपात गर्नुहुन्न परमेश्वरले। यसकारण प्रियहरू, कतिजना हाम्रा प्रिय मित्रहरूले प्रभुको वचनको विरुद्धमा उठ्छन्, खोइ त यस्तो खोइ त त्यस्तो भन्छन्। प्रभुले कहिले बदला लिनु भएन त्यतिखेर। तिमीहरूलाई सताउनेहरूको लागि प्रार्थना गरिदेऊ, तिमीहरूलाई खेदो निन्दा सतार गर्छ भने तिमीहरू खुसी हौ रमाउ हौ भन्नुभएको छ। हामी बदला लिनु हुँदैन, बदला लिनु हुँदैन। कसैले परमेश्वर होइन भन्ने कुराहरू भन्छन् भने ठिकै छ, किनभने उहाँले जति जाने त्यति बुझ्यो। हामी पनि त पहिला त्यस्तै थियौँ, होइन? पहिलो तिमोथीको किताब 1 अध्यायको 13-14 पद हामीलाई थाहा छ। हामी पनि निन्दा गर्ने, खेदो गर्ने, सताउने मान्छेहरू हामी पनि हौँ नि त, होइन? तर आज परमेश्वरको वचनअनुसार, होइन, हामी एउटा परिवर्तन भयो, हामीले यो मौका पाएका छौँ प्रभुको सेवा गर्ने। उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ। हामीले पनि एकैचोटि जन्मसिद्ध होइनौँ। परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, मन परिवर्तन गर्ने हृदय दिनुभयो, विचार दिनुभयो, उहाँको सुसमाचार सुन्यौँ। हेर्नुहोस् त, त्यस गर्दाखेरि उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ। कसैले मान्दैनन् भने पनि म परमेश्वरलाई चिन्दिनँ, मान्दिनँ, मेरो बाउ होइन भन्नु उहाँले पायो। किनभने एउटा बाउको 5-6 भाइ छोराहरू छ, 5-6 भाइ छोराहरूमा छुटेर बस्दा दाजुभाइ घरैसी समस्या परिस्थिति व्यवहारको कारण झगडा पर्यो, एउटा भाइलाई अन्याय गर्यो एउटा दाजुले भनेपछि त्यो न्याय गर्दाखेरि बाउले ठिक न्याय त छुट्याउनै पर्यो र दाजु चाहिँले भाइको पक्षमा लाग्यो भनेर आफ्नै बाउ भए तापनि दाजुभाइको मुद्दाको कारण मेरो बाउै होइन, मेरो आमै होइन भनेको पनि त संसारमा हामीले गाउँघरमा देखेका छौँ। बाबुआमालाई सबैले मान्छ भन्ने छैन र कसैले बाबुआमालाई मान्दैन भने त्यो बाबुआमै न मेरो छोराछोरी बाउले त भन्दैन नि त, बाबुआमाले मेरो छोराछोरी नै भन्छ। समयमा आउँछ, आँखा खोल्छ, हो मेरो बाउ भन्छ। भनेपछि आज हामीले कसैले मान्दैनन् भने उहाँसँग हामीले कसैको विरोध चाहिँ हामीले गर्नु हुँदैन। त्यसकारण परमेश्वरले हामीले अहिले पढ्यौँ, होइन, यहाँ 46 पदमा लेखेको छ, आफूलाई प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्छौ भने तिमीलाई के इनाम छ भन्छ। के महसुल उठाउने र पापीहरूले पनि त्यसै गर्दैनन् र भन्छ। मसँग मात्र मिल्छन् भने उसँग मिल्छु भने त के फाइदा भयो हामी विश्वासी भएको? मसँग को मिल्दैन, जसले मलाई विरोध गर्छ उसलाई मैले प्रेम गर्नु नै आज के हो त मेरो मूल कर्तव्य हो। अनि प्रेमले खिच्नुपर्छ। किनभने रोमी 5:5 अनुसार यदि तपाईँको हृदयमा परमेश्वर दिनुभएको प्रेमको आत्मा खनिएको छन् भने हामी एकादशलाई विरोध गर्नु हुँदैन, होइन? हामी सबैजना परमेश्वरका सृष्टि हौँ। हामी कोही पनि परमेश्वरको सृष्टि होइन भन्नु हामीले सक्दैनौँ। किन परमेश्वरको वचन बुझ्ने मान्छेहरूले हामीले कहिले पनि त्यसो भन्नु हुँदैन। यसै कारणले गर्दाखेरि प्रभुको वचनमा लेखिएको छ है, सबै सङ्कटको कुराहरू आउँछ। अहिले हामीले नहुम 1 अध्यायको 5 पद पढ्यौँ। यशायाहको पुस्तक 13 अध्यायको 10 पदमा लेखेको छ, ताराले, सूर्यले, चन्द्रमाले ज्योति दिँदैन। यी सबै कुराहरू हल्लिन्छन्। आकाश पृथ्वी हल्लेपछि हामी कहाँ भाग्ने? पृथ्वी ठुला ठुला भूकम्पहरू हेरेर जानेवाला छन्, मन मन तौल भएको असिनाहरू आउनेछन्, आएका पनि थिए, महामारी यस्तो विपत्तिहरू आएका थिए। यसै कारण त प्रभुको वचन मैले सधैँ भन्छु, 5वटा भागमा बाँडिएको छ। पहिलो कुरो परमेश्वरको वचन इतिहासको पुस्तक हो। इतिहासको पुस्तक भनेको चाहिँ जस्तो छ त्यस्तो दुरुस्त अगाडि ल्याउनुपर्छ। इतिहासभन्दा मैले मेरो विरुद्धमा पनि भन्नुपर्छ, मेरो परिवारको विरुद्धमा भन्नुपर्छ, मेरो सन्तानको विरुद्धमा भन्नुपर्छ। इतिहास भनेको चाहिँ एउटा हिस्ट्री हो, बुझ्नुभयो त? त्यस गर्दाखेरि यसलाई स्टोरी होइन, स्टोरी भनेको कथा हो भने इतिहास भनेको चाहिँ एउटा हिस्टोरी हो। त्यस गर्दाखेरि यो कुरालाई हामीले बुझ्नुपर्छ। जस्तो राम्रो नराम्रो जस्तो छ त्यो इतिहास इतिहासमै सीमित भएन। त्यो इतिहासभित्र त जसले तपाईँले विरोध गर्नुहुन्छ, मान्नुहुन्न, यस्तो छ बाइबलमा, त्यस्तो छ बाइबलमा, होइन, तपाईँ पनि त्यो इतिहासकै मान्छे पर्नुभयो नि त। इतिहासदेखि फाल्टो त होइन। आदमको सन्तान, नुहको सन्तान हामी हौँ नि। यो त तपाईँले नबुझेको हो नि त। यसै कारण हामी त्यसैमा पर्छौँ। त्यस गर्दाखेरि हामीले कसैले बुझ्दैन भन्दैमा विरोध गर्नु हुँदैन। अन्त इतिहास त्यत्तिकै रहेन, परमेश्वरले व्यवस्था दिनुभयो, कानुन दिनुभयो, के गर्नु के नगर्नु, फेरि त्यहाँ अलग छुट्याइदिनु भयो। गर्नेलाई कारवाही भयो, होइन, नगर्ने चाहिँ आज परमप्रभुको दृष्टिमा डर मानिदियो। अनि इतिहास पछाडि हिस्ट्री, एउटा इतिहास पनि दिनुभयो, इतिहास पछाडि कानुन पनि दिनुभयो, होइन, व्यवस्था पनि दिनुभयो परमेश्वरले। व्यवस्था मात्रै सीमित भएन। अब अहिले भइरहेको चाहिँ, होइन, परमेश्वरको वचन चाहिँ के भन्छ, भविष्यवाणीको पुस्तक, भविष्यवक्ताहरूले त्यहाँदेखि भविष्यवाणीको पुस्तक पनि हो। सबै अगाडि के थियो, पछाडि के हुन्छ, अझै के हुन्छ, सबै प्रभुको वचनमा लेखिएको छ। यसै कारण त है अगमवक्ताहरूको अगमवक्ता भन्छ यशायाहको पुस्तक 66वटा पुस्तक बाइबलमा छ, 66वटा अध्याय यशायाहको पुस्तकमा लेखेको छ। त्यस गर्दाखेरि यशायाहको पुस्तक 13 अध्यायको 20 पद 10 पदमा लेखेको छ, ताराले, सूर्यले, चन्द्रमाले ज्योति दिँदैन, हल्लाइँदैन सबै। हेर्नुहोस् त, परमेश्वरको वचनअनुसार कयौँ वर्ष अगाडि लेखेको कुराहरू, होइन, ख्रिस्टभन्दा कयौँ है 100 वर्ष अगाडि, 750 वर्ष अगाडि लेखेको कुराहरू है पुरा भइरहेको छ। भजन सङ्ग्रहको पुस्तकमा हेर्नुहोस् त, बाइबलमा लेखेको छ है, यस्तो पुस्ता आए, पुस्ता बितेर गए। उपदेशकमा सोलोमनले पनि भन्छ, यस्तो यस्तो ज्ञानी मान्छे, सोलोमन जतिको ज्ञानी, बुद्धिमानी, धनी न त कोही जन्मिन्छ, उसले पनि आज प्रभुको सामने आफैलाई म केही होइन किरा हो भनेर भनेका छन्। अयुब त्यतिखेरको जमानाको साइन्टिस्ट थिए, पृथ्वीलाई शून्यतामा गोलाकारमा झुन्ड्याएको छैन पत्तो लाउने, अझ उसले परमप्रभुको सामने आफैलाई किरा भनेका छन्। हेर्नुहोस् त, प्रभुले त्यति साह्रो चिनेपछि नम्रतामा बनाउँछ है। यसमा भजन सङ्ग्रह 102 अध्यायको 26 पदमा लेखेको छ, म संसारलाई चाहिँ वस्त्र फेरे झैँ फेर्छु भनेको छ है।
यो धेरैवटा पदमा हामी देख्न सक्छौँ है। म चाहिँ एउटा पद चाहिँ तपाईँहरूलाई हो कि होइन भन्नुहुन्छ नि, ती नष्ट हुनेछन् तर तपाईँ रहिरहनु हुनेछ, ती सबै नै लुगा पुराना हुनेछन्, तपाईँले तिनलाई वस्त्र झैँ बदली गर्नुहुनेछ र ती बदली हुनेछन्। ती सबै बदली हुनेछ, आकाश पृथ्वी एक दिन बदली हुनेछ, केही पनि रहनेवाला छैन। अनि यसमा भएको कुरा सबै बितेर जानेछन्। त्यस कारण के अरे पहिलो यूहन्ना 2:17 त परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। नयाँ आकाश नयाँ पृथ्वीको कुरा अर्कै प्रकार छ, त्यसमा त्यहाँनिर प्रवेश गरेको हुन्छ है। त्यस कारण यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ होइन। त्यस कारण परमप्रभुको सामने त्यो जमानाको वैज्ञानिक भनौँ होइन, साइन्टिस्टले यहाँनिर अयुबको पुस्तक है, उहाँले अयुबले भन्छन् 9 अध्यायमा यस्तो राम्रो कुरा छ, म पढेर मात्रै सुनाउँछु, यो पढ्दा पनि मान्छेको दिमाग खोल्छ। यहाँ के भन्छन्, त्यतिखेरको जमानाको मान्छे एउटा बुद्धिमान मान्छे, शून्यतामा पृथ्वीलाई झुन्ड्याएको छ र पत्तो लगाउने मान्छे, अयुब 26 अध्यायको 7 पदमा उसैले पत्तो लगाएका थिए। कैयौँ वैज्ञानिकहरूले पछाडि गएर परमेश्वरको वचनसँग हो रहेछ, सत्य रहेछ भनेर उसले कर लागेको थियो। हेर्नुहोस् त, यहाँनिर लेखेको छ होइन अयुबको पुस्तकमा, पृथ्वी चाहिँ के अरे शून्यतामा चाहिँ झुन्ड्याइएको छ भनेर चाहिँ यहाँ लेखिएको छ होइन। अयुबको पुस्तकमा चाहिँ भजन सङ्ग्रह हो। यहाँ उहाँले उत्तर दिशालाई शून्य ठाउँमाथि फैलाउनुहुन्छ र पृथ्वीलाई चाहिँ शून्यतामा झुन्ड्याउनुहुन्छ। हेर्नुहोस् त, अनि पृथ्वी गोलो छ भनेर होइन, अघि हामीले यशैयाको पुस्तक पढ्यौँ 40 अध्यायको 22 पदमा यहाँनिर लेखेको छ। पृथ्वी चाहिँ कस्तो छन् अरे, झ्याममा परेका रुखहरूले त्यसलाई आफ्नो छायाले राख्छन्, खोलाको बैसका रुखहरूले त्यसलाई चारतिर घेर्छन्। यहाँ बाइबलले भनेको छ ठाउँमा के भनेको छ भन्दाखेरि पृथ्वी चाहिँ गोलो छ है भनेर पनि यहाँनिर लेखेको छ है। पृथ्वी गोलो छ भनेर यहाँनिर है पत्तो लगाएको छ। त्यसै कारण यहाँनिर तपाईँ र मैले यो कुराहरू बुझ्न सक्छौँ। पृथ्वी कस्तो छ भनेर गोलो छ है। यशैयाको पुस्तक 40 अध्यायको 22 पदमा पढेर सुनाउँछु, थाहा छ। पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू खट्याङ्ग्रा सरह छन्। उहाँले आकाशलाई पर्दा झैँ टाङ्नुहुन्छ र त्यसमा बस्न तिनलाई पाल झैँ फैलाउनुहुन्छ। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। त्यसै कारण उहाँले पृथ्वीलाई गोलो आकारमा शून्यतामा झुन्ड्याएको छ भनेर कयौँ सय वर्ष अगाडि पनि यो कुराहरू लेखेको कुराहरू हामीले प्रभु वचनमा पाउँछौँ। त्यसै कारण अयुबले आफ्नो है कुराहरू राख्छन्। हेरौँ, उसले प्रभुको सामने प्रभुलाई चाहिँ कति महान भनेर उहाँले चिने त भनेको उहाँले त्यतिखेरको मान्छेले कसरी चिने त, कसरी जाने त? म पढेर सुनाउँछु सरस्वती, राम्रो ध्यान दिनुहोस् है। 9:2 पददेखि म 10 पदसम्म पढाउँछु। साँच्चै म जान्दछु त्यो यस्तै हुन्छ, तर परमेश्वरको सामु मानिस कसरी धर्मी ठहरिन सक्छ र? त्यसले उहाँसँग विवाद गर्न चाह्यो भने त्यसले उहाँलाई हजारौँमा एउटाको पनि जवाब दिन सक्दैन। उहाँ हृदयमा बुद्धिमान र बलमा शक्तिमान हुनुहुन्छ। कसले आफूलाई उहाँको विरुद्धमा कठोर पारेर उन्नति गरेको छ? 4 पद, अब 5 पद। उहाँले पहाडहरू हटाउनुहुन्छ र तिनीहरूले त्यो थाहै पाउँदैन। उहाँले आफ्नो क्रोधमा तिनीहरूलाई पल्टाइदिनुहुन्छ। पृथ्वी शून्यतामा जान्छ। उहाँले पृथ्वीलाई त्यसको ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका खाँबाहरू डगमगाउँछन्। उहाँले सूर्यलाई आज्ञा गर्नुहुन्छ र त्यो झुल्किँदैन, अनि ताराहरूमा उहाँ मोहर छाप लगाउनुहुन्छ। 8 पद। उहाँले मात्र आकाश मण्डल फैलाउनुहुन्छ र समुद्रका अग्ला अग्ला छालहरूमाथि टेक्नुहुन्छ। उहाँले नै सप्तऋषि, मृगशिर र किर्किटी नक्षत्रहरू दक्षिणका कोठाहरू बनाउनुहुन्छ। उहाँले अगम्य महान कार्यहरू र अगन्ती अचम्मका कामहरू गर्नुहुन्छ। परमेश्वर चाहिँ यति महान हुनुहुन्छ है त्योहरू। त्यस कारणले आज परमेश्वरको सामने यस्ता प्रकोपहरू आउनेवाला छन्। प्रकाशित वाक्य 16 अध्यायको 18देखि है 18 पददेखि 20 सम्म हेर्दाखेरि हामीलाई पनि चाल पाउँछौँ कस्ता कस्ता कुराहरू अब भइपरि आउने छ। थुप्रो छ, तर पनि म एक दुईवटा पढेर सुनाउँछु तपाईँहरूलाई। अनि आवाजहरू, गर्जनहरू, बिजुलीहरू चम्के, ठुलो भुइँचालो गयो। त्यति सामर्थ्य भुइँचालो यति ठुलो कि पृथ्वीमाथि मानिसहरू भएदेखि यसो कहिल्यै गएको थिएन भन्छ। यस्तो यस्तो भुइँचालो आउँदैछन्, अब पहाडहरू रहँदैनन्, सबै कुराहरू हल्लिन्छन्। मान्छे पृथ्वीमाथि भएदेखि आजसम्म भएको थिएन। प्रकाशित वाक्य 16:18 पदमा। अब कस्तो दिन पर्खाँदैछौँ हामीले? यो त सङ्कटको सुरु मैले भनिहालेँ मत्ती 24:8 अनुसार। अनि त्यो ठुलो सहर 3 टुक्रा भयो, अनि जाति जातिका सहरहरू ढले। अनि उहाँको भयानक क्रोधको मदको कचौरा त्यसलाई दिनका लागि परमेश्वरको सामु महान बेबिलोनको सम्झना भयो। अनि हरेक टापु भाग्यो, पहाडहरू पाइएन। अनि मन मन तौल भएका ठुला ठुला असिना आकाशबाट मानिसहरूमाथि खसे। यस असिनाको महामारीले गर्दा मानिसहरूले परमेश्वरको निन्दा गरे, किनकि त्यो महामारी ज्यादै ठुलो थियो र पनि मान्छे अति साह्रो पश्चाताप गर्न मान्दैनन्। त्यस कारणले बरु निन्दा गर्न चाहन्छन् है, निन्दा गर्न चाहन्छन् प्रियहरू हो। र त्यतिखेर समय आउँछ, छाती पिट्दै रुने दिनहरू आउँछन्। बाइबलमा आज यशायाको पुस्तक 33 अध्यायको 18 पद है, तपाईँले पढ्नुहोला घरमा, त्यहाँ लेखेको छ, खोइ लेख्नेहरू कहाँ गए भन्छ। बुझ्नुभयो? लेखकहरू कहाँ गए? ज्ञानी भनेको चाहिँ यस्तोमा हामी लेख्ने ज्ञानी मै हुँ भन्ने कहाँ गए? तौलने अथवा व्यापार गर्नेहरू कहाँ गए? धनाढ्यहरू कहाँ गए? महलका धनीहरू कहाँ गए भन्छ। त्यो घरको धन यति ठुल्ठुलो घर, यति एउटा महल गर्नेहरूको अवस्था, ज्ञानीहरूको अवस्था, व्यापारीहरूको अवस्था कुन अवस्थामा हुन्छ? यसै कारण प्रभुको वचनमा लेखेको छ यिर्मिया 9 अध्यायको 23 पदमा, ज्ञानी मान्छेले आफ्नो ज्ञानमा घमण्ड नगरोस्, बलियो मान्छेले आफ्नो बलमा घमण्ड नगरोस्, धनी मान्छेले आफ्नो धनमा घमण्ड नगरोस्। घमण्ड गर्छ भने उसले म परमेश्वरलाई चिन्दछु, परमेश्वरसँग मेरो सम्बन्ध छ भने उसले घमण्ड गरोस्। प्रियहरू, यसकारण आज है बाइबलमा हामी के कुरामा घमण्ड गर्दैछौँ होइन, हाम्रो अवस्था के छ होइन, बाइबलमा लेखेको छ सपन्याको पुस्तकमा होइन, लेखेको कुराहरू हामीले पढ्नुपर्छ है। सपन्या 1 अध्यायको 10 देखि 13 सम्म पढ्दाखेरि हामीलाई कस्तो लाग्छ, प्रभुको वचनमा विश्वास भएको कारण हामीलाई विश्वास लाग्छ, किनभने उहाँले जे बोल्नुहुन्छ त्यो पुरा भएको छ, एउटा शब्द पनि पुरा नभइकन बित्नेवाला छैन उहाँको शब्द। संसारमा कुनै पनि यस्तो ज्ञानी र बुद्धिमानी मान्छे आजसम्म जन्मेको छैन कि परमेश्वरको वचनलाई बेठिक भन्ने मान्छे कोही पनि निस्किएको छैन। तपाईँहरू सानो खोपडी एउटा झिँगाको जस्तो बुद्धि लिएर समुद्रको कुरा कसरी बुझ्न सक्छौँ र? तर परमेश्वरले जो ज्ञान दिनुभएको छ बाइबलमा लेखेको छ पहिलो कोरिन्थी 1 अध्याय 18 पदमा, आज मूर्ख मानिसहरूको लागि नष्ट भइजानको लागि क्रुसको कुरा मूर्खता हुन्छ, तर हामी उद्धार पाउने र मुक्ति पाउनको लागि परमेश्वरको वचन एउटा सामर्थ्य हो भनेर लेखेको छ। त्यहाँनिर खोइ त ज्ञानी कहाँ छ देखाओस्, खोइ बुद्धिमानी कहाँ छ मेरो अगाडि ल्याओस् प्रभुले भन्छ, कहीँ छ? छैन। यस कारण सपन्याको पुस्तकमा लेखेको छ, यस्तो कुरा लेखेको छ है। सपन्याको पुस्तकमा चाहिँ हामीले हेर्दाखेरि यहाँ 1 अध्यायको 14 देखि 18 पदसम्म यस्तो राम्रो कुरा छ। त्यहाँनिर मै हुँ भन्ने बलियो मान्छे पनि, वीर पुरुष पनि, परमप्रभुको महान दिन नजिकै छ, यो नजिकै छ, साह्रै हतारिँदै परमप्रभुको दिन आवाज सुनिन्छ, जहाँ सुरवीर मानिस पनि नमिठो स्वरले गुवा गुवा गर्दै रुनेवाला छन् भन्छ। सुरवीर मानिस पनि रुने, बल कहाँ गयो त्यतिखेर? म बलियो छु नझुक्ने मान्छे कहाँ गयो त्यस्तो दिन? त्यो दिन क्रोधको दिन, सङ्कट र आपद विपदको दिन, 15 पदमा विनाश र उजाडको दिन, अन्धकार र उदासीको दिन, बादल र घोर अन्धकारको दिन। 16 पदमा पर्खालले घेरिएका सहरहरू अग्ला अग्ला कुने सहर धरहराहरूको विरुद्धमा तुरही र ललकारको दिन हो। अनि मानिसहरूमाथि सङ्कट ल्याउनेछु, तिनीहरू अन्धा मानिसहरू हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। अनि तिनीहरूको रगत धुलो झैँ पोखिनेछ, तिनीहरूको मासु गोबर झैँ फ्याँकिनेछन्। परमप्रभुको क्रोधको दिनमा न तिनीहरूको चाँदीले न तिनीहरूका सुनले तिनीहरूलाई छुट्याउन सक्छ, तर सम्पूर्ण देश नै उहाँको जलनको आगोले भस्म हुनेछ, किनकि उहाँले यस देशको सबै बासिन्दाहरूलाई छिट्टै सर्वनाश। यस कारणले गर्दाखेरि धन सम्पत्ति, सुन चाँदी, हिरा मोती, बल भन्ने केही काम लाग्दैन। अघि हामीले धरहरा गर्ने पनि कहाँ पुगे, म बलियो भन्ने पनि कहाँ पुगे, म ज्ञानी भन्ने पनि कहाँ पुगे। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि तिनीहरू चाहिँ के भयो त भन्दाखेरि यहाँनिर होइन 10 पददेखि यहाँ भन्छ, अनि त्यस दिन यस्तो हुनेछ, परमप्रभु भन्नुहुन्छ होइन, माछाको मूल ढोकाबाट चिच्याको आवाज सुन्नेछ अरे। धनीहरूले माछाको एकदम माछै माछा बनाएर ढोकाहरू दामी दामी बनाएको छ, चिच्याको आवाज, दोस्रो ठाउँबाट अर्को कहाँ कहाँ रोएको आवाज, पहाडहरूबाट फुटाइको ठुलो आवाज सुनिनेछ। यस्तो यस्ता समस्याहरू आउँदैछन्। बुझ्नुभयो त? दामी दामी घरमा बस्नेहरू, दामी दामी ठाउँमा सुत्नेहरू, सुन र चाँदीले भरिएका घरमा बस्नेहरूको अवस्था कहाँ कहाँ रुनु, छाती पिट्नु बाहेक अरूको केही भएको छैन। हे मक्तेशका मानिसहरू हो, रोइ कराई गर, किनकि सबै कनानका मानिसहरू नष्ट भए, चाँदी बोक्ने सबै नष्ट भए। अनि त्यस समय यस्तो हुनेछ, बत्तीहरू लिएर यरूशलेमको खोज तलास गर्नेछु। परमेश्वर यरूशलेमलाई बचाउनुहुन्छ। ढुक्कसँग बस्ने मान्छेहरू दण्ड दिनेछु, जसले आफ्नो हृदयमा भन्छन् परमप्रभु न असल गर्नुहुन्छ न त खराब नै गर्नुहुन्छ। हृदयमा भनेको हुन्छ ती साह्रो घमण्ड। परमेश्वरले न त असल गर्छ न त खराब। त्यो हो। त्यस कारण आज परमेश्वरको वचनसँग हामी डराउनुपर्छ। बाइबलमा लेखिएको छ, ठुला ठुला घर गर्नेहरू मत्ती 24:2 पदमा ढुङ्गामाथि ढुङ्गा छोडिनेवाला छैन, यस्तो दिनहरू आउँदैछन्। त्योहरू पहिलो कोरिन्थी 1:17-21 पद पढ्नुहोस्। त्यहाँ ज्ञानीहरू खोइ, बुद्धिमानहरू खोइ, होइन कहाँ छ, मेरो सामने ल्याओस् भन्छ। खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, संसारको तर्क गर्ने कहाँ छ? यस संसारको बुद्धिलाई परमेश्वरको मूर्ख तुल्याउनु भएन?
किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरले बुद्धिद्वारा चिन्न सकेन, तर प्रचारको मूर्खताद्वारा विश्वास गर्नेलाई मुक्ति दिन परमेश्वरलाई असल लाग्यो। आज सिधा सोझा मान्छेहरूले परमेश्वरको वचनलाई विश्वास गरेर सेवा गर्ने मौका पाएका छन् है प्रियहरू। यस कारण धेरैवटा कुराहरू छ प्रभुको वचनमा, होइन? परमेश्वरको वचन 2 अध्यायको 6 पदमा यहाँ लेख्छ, होइन? हामीले सिद्ध भएको मान्छेहरूको ज्ञानको कुरा त गरेनौँ, तर प्रभुको वचन चाहिँ सबैभन्दा माथि उचालिन्छ। यस कारण दोस्रो तिमोथी 3:16 अनुसार, होइन, प्रभुको वचन चाहिँ यहाँ लेखेको छ, होइन? तपाईँहरूलाई सच्याउन, अर्थ दिन, सुधारको लागि, यो उन्नतिको लागि भनेर हामीले परमेश्वरको वचन पढेर तपाईँहरूको बिचमा सुनाएका छौँ। र प्रभुको वचनको आधारमा अझै पनि हामी लिएर आउनेवाला छौँ। यो कुराहरू छ। यस कारण संसारमा भएका हामी सबैजना पश्चातापसहित प्रभुले चिन्हको पछाडि लागौँ, होइन? होशे 6 अध्यायको 3 पद अनुसार प्रभुलाई चिनौँ र उहाँको सामने हामी शरण पाउन सक्छौँ। अब संसारमा कहीँ पनि सुरक्षा भनेको भजन सङ्ग्रह 4:8 पद अनुसार सुरक्षा प्रभुमा छ है। शरणस्थान सुरक्षा प्रभु येशू हुनुहुन्छ। प्रभुले तपाईँहरूलाई छोटो विचारमा आशिष दिएको हुन्। तपाईँहरूले सुनिदिनु भयो, काहीँ गल्ती त्रुटि भएको छन् भने तपाईँहरूले क्षमा गर्नुहोला।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।